टासी देले, नमस्ते दर्शकवृन्दहरू। अब आज हामीले नयाँ च्याप्टर सिक्न गइरहेको छु। अब अस्ति हामीले के के सिक्यो त भन्दाखेरि कदेखि आसामा घिको सब्ग्यु टेङ्बो नारो यो सिकिसक्यो हामीले। त्यसपछि अब हामीले का या ता क्या भन्नेहरू भयो, का र तक टा, का ला ता ला, यो सबै अब हामीले सिकिसक्यौँ। आज चाहिँ हामीले के सिक्दैछ त भन्दाखेरि यो रागो लागो सागो भन्छ। यो चाहिँ काको टाउकामा रा टालेको, काको टाउकामा ला टालेको, काको टाउकामा सा टालेको, यो तीन किसिमको हुन्छ। यो सिक्न गइरहेको छु। अब यो तपाईँले यो लाइनको मात्र तपाईँले राम्रोसँग पढ्नु जान्यो भने यो तलपट्टिको भागहरू त धेरै सजिलो हुन्छ। एउटै हो, सिर्फ ला र सा मात्रै फरक भएको मात्रै हुन्छ। अब यो चाहिँ यो माथिको यो लाइन धर्को तानेको चाहिँ के हो, यो सबै रा हो। यो रा, यो तपाईँहरूले यो अक्षर चिन्नुहुन्छ नि त, यो रा चाहिँ यो दुई टुक्रा पार्दाखेरि माथिपट्टिको भाग चाहिँ यहाँ टक्काको टाउकामा राखिएको छ। जस्तो कि यो राको तलपट्टिको भाग चाहिँ अब का राताक्टामा अस्ति गइसक्यो, त्यसो प्रकारले यो चाहिँ माथिपट्टिको भाग चाहिँ यहाँ काको टाउकामा टालेको हो। अब तपाईँहरूले यो राम्रोसँग हेर्नु होला। रा का ताक का, रा गा ताक गा, रा ङा ताक ङा, रा झ ताक झ, रा ञ ताक ञ, रा ता ताक ता, रा दा ताक दा, रा ना ताक ना, रा ब ताक ब, रा मा ताक मा, रा च ताक च, रा झ ताक झ। हो, यसरी पर्छ। अब यो रा टाउकोमा भएको कारणले माथिदेखि तल आउँछ, रा का ता का भनेर। त्यसै प्रकार ला टाउकोमा राखिएको छ नि हैन, ला चाहिँ काको टाउकोमा भएपछि यो पनि माथिदेखि तल आउँछ। जस्तो कि ला का ता का, ला घ ताक घ, ला ङा ताक ङा, ला च ताक च, ला झ ताक झ, ला ता ताक ता, ला दा ताक दा, ला प ताक प, ला ब ताक ब, ला हा ताक ल्हा। ल्हा भनेको चाहिँ अब हामीले देवतालाई पनि ल्हा भन्छ, ल्हा। अब यो सा टाउकामा टालेको, सा का ताक का, सा घ ताक घ, सा ङा ताक ङा, सा ञ ताक ञ, सा ता ताक ता, सा दा ताक दा, सा ना ताक ना, सा प ताक प, सा ब ताक ब, सा मा ताक मा, सा च ताक च। हो, यसरी पर्छ। अब हुन त तपाईँहरूले यो सेम देख्छ, यो पनि का, यो पनि का, यो पनि का, तर यिनीहरूको भोलि पर्सि यो अर्थ चाहिँ अलग अलग हुन्छ। जस्तो यो नि गा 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 नै हुन्छ है। अब गाको टाउकोमा रा टाले पनि गा नै हुने, अब गाको टाउकोमा ला टाले पनि गा नै हुने, अब गाको टाउकोमा सा टाले पनि गा नै हुने। अब यसमा तपाईँहरूले यस्तो जिज्ञासा पनि हुनसक्छ, तर तपाईँहरू यसमा कुनै पनि यो कन्फ्युज हुनुपर्ने छैन। अब यो चाहिँ तपाईँहरू भोलि यो अर्थ अलग अलग हुन्छ। जस्तो कि यो ङा ङा ङा, अब यिनीहरूको सबैको अर्थ चाहिँ अलग अलग हुन्छ। यिनीहरू पनि अब बिस्तारै बिस्तारै अब हामी जान्छु। अब यो पढ्ने तरिका तपाईँहरूले थाहा पाउनुभयो भने माथि रा भएको कारणले अगाडि रा, त्यसपछि का ताक का, रामा चाहिँ का झुन्डाएको भने जस्तो हो कि, अब लामा का झुन्डाएको, अब सामा का झुन्डाएको भने जस्तो, रा का ताक, ताक भनेको खास बाँधेर राख्नुलाई भन्छ। अब त्यसैले तपाईँले रा का ताक का। अब अस्ति हामीले माथिपट्टिको भागमा अब हामीले के गयो भन्दाखेरि यो भयो नि हैन, का या ताक या। यसमा चाहिँ काको मुनिपट्टि भागमा चाहिँ या आदि झुन्डाएको भएर अगाडि का अनि या ताक भन्थ्यो, का या ताक, खा या ताक। यसो कि तल माथिदेखि तल आउँथ्यो, माथिदेखि तल का या ताक क्या भने। यसमा पनि का रा ताक, अगाडि का भएर त्यसको मुनि रा झुन्डेको भएर का रा ताक टा, खा रा ताक ठा। यसमा पनि अगाडि का भनेर मात्रै तलपट्टि जान्छन् हैन, का ला ताक ला। त्यसै प्रकार आज हामीले यो पनि माथिपट्टि भागमा चाहिँ रा भएको कारणले रा का ताक का, रा गा ताक गा भनेको हो।
तपाईँहरूले अब यो चाहिँ राम्रोसँग हेर्नुहोला, राम्रोसँग सिक्नुहोला। अब यिनीहरूभित्र कुनै पनि यदि तपाईँहरूले राम्रोसँग नबुझ्ने यस्तो भयो भने पनि तपाईँहरूले कमेन्टमा सोध्नु सक्नुहुनेछ। अब यो साम्बोटा अब हाम्रो हिमालयन क्षेत्रमा, नेपालमा अब हाम्रो हिमालयन क्षेत्रमा जस्तो शेर्पा, तामाङ, अब डोल्पो, नेसाङ, मुकुम, ह्योल्मो, अब यस्तो प्रकारको धेरै अब हाम्रो हिमालय क्षेत्रमा भएको जातिहरूले चाहिँ यो साम्बोटा चाहिँ भाषामै नै यो हुन्छ। त्यो गर्दाखेरि अब हामीले नेपालमा अब हाम्रो देशमा सोच्यो भने एउटा अब हाम्रो देवनागरी लिपि अब हाम्रो सरकारमा कामकाजमा चल्ने अब हाम्रो नेपाली अहिले पढिरहेको यो हाम्रो देशको अब लिपि हो, अक्षर हो। जस्तो अब नेवारीमा सम्झ्यो भने नेवारीमा अब रञ्जना लिपि भन्ने हुन्छ। यसो हिमालयन क्षेत्रहरूमा अब भाषासँगै मिल्ने चाहिँ अब हाम्रो साम्बोटा लिपि हो। त्यो गर्दाखेरि अब यो साम्बोटा लिपि भनेको चाहिँ अब हिमालयन जातिहरूले मात्रै सिक्ने, अर्कोले नसिक्ने यस्तो पनि होइन। यो सबैले सिक्नुपर्छ, हामीले जान्नुपर्छ यो अक्षर। अब हामीले जति पनि अक्षरहरू जाने, अब हामीले जस्तो कि कोरियन, चाइनिजहरू पनि अब हामीले सिक्छौँ भने त हामीले यो साम्बोटा पनि हामीले सिक्नुपर्ने हुन्छ, किनकि यो पनि एउटा ज्ञान हो। यदि तपाईँहरूले कुनै पनि अब सिक्नेको इच्छा भएको छ भने राम्रोसँग सिक्नु। यदि तपाईँहरूले मैले यहाँ अब भिडियो बनाएर हालेकोहरू यदि तपाईँहरूले कुनै अब नबुझ्ने यसो कुनै पनि मनमा जिज्ञासा छ भने पनि तपाईँहरूले कमेन्टमा सोध्नु सक्नुहुनेछ। अनि तपाईँहरूले कमेन्ट गर्नुहोला, एकपल्ट राम्रोसँग पढ्नुहोला। हस् त, धन्यवाद।